आफू चाहिँ बोल्न जान्दैन।
ल ठुलामालाई ल।
ल ठुलो मम्मीलाई बिदा माग बुढा। अँ
ल त्यहाँ म आउँदै गर्छु नि।
ल आउँदै गर अब है, आउँदै गर है।
हस् ठुलो मम्मी, हामी गएको ल।
आउँदै गर्छु म।
ल
म त फर्स्टचोटि आएको थिएँ यहाँ,
ल
तपाईँलाई देखा पनि दिइनँ थिएँ।
भित्र अलि
राम्रोसित जाऊ है,
हस् हुन्छ, ल जाउँ बुढा।
उसले भाउजूले भन्नु
आउँदै गर है अब आएको बेलामा।
अब त आउने हो, देखाएको थिएन मैले त झन्। मम्मी बाई बाई गोरे हेर्दैछ बिचरा।
ल ल अब है, अब त बस्नु भनेको।
बस्न हुन्थ्यो अब।
हो नि, टाइम नै छैन। सो गाइस फाइनली हामी जाँदैछौँ।
अनि यो भेट्यो भयो। अनि अब जाने होइन चोकसम्म, अब फेरि फर्केर आउनुपर्छ होला। मम्मी एक्लै छ बस्नु, आमा एक्लै छ बस्नु हो।
अनि
के बाघ आउँछ?
अयो
जाने
बुढोले ए हलाई भयो 50,000 लु 50,000 दियो भने लैजानु भन्थ्यो है।
ए त्यस्तो गोरु
त्यत्रो बेला कसले लान्छ 50,000 भनेको
मौकामा चौका हाना जस्तो छ मान्छेले।
अनि भनेको फेरि त्यसलाई साटेर अर्को ऊ हान्यो, एउटा राम्रो छैन भनेर भनिदिएको।
मम्मीले कतै घाँस घाँस
यो काट्नु भयो मम्मीले?
बेच्ने भन्यो गर्ने भनेको बजे त अब
मम्मी त काट्नु भएको रहेछ त
मुठाएर
मिलाएर लैजानु भन्छ।
भने।
बाजे बरु
50,000 मैले गएको।
बरु मिलाएर दिनु, मामाले सानफुल गरेर लुगा हालेछ भनेको।
फोन गर्ने। अनि मामा फेरि यहाँ गोरु लिएर कहाँ जाने घरमा?
घर यहाँबाट खेलाउँदै। अँ
ल दाइ राम्रोसँग बस्नु।
धान सुकाऊ है,
ल दाइ मजाले बस्नु।
त्यहाँ वाट्सएप नम्बर फालिदिनु नि मलाई।
धान र मकै
हालिदिउँ।
एक बोरा धान र एक बोरा मकै सुकाउनु है।
अब कहाँ जानु त?
म खैरे नि त्यही उनी त्यो क्युआरको उनी नचलेर क्या आज शुक्रबार फेरि भोलि र पर्सि बिदा हुन्छ त्यही भनेर।
किन?
अच्छा दाइको चाहिँ थिए भयो।
दाइलाई यही भन्न आउँदो रहेछ। अच्छा
ल ल ल
अँ हुन्छ। तपाईँको सुग्रा फोहोर हुँदैन? अँ अँ मुनि म हिजो आएको सबै उयो भएर मेरो
गोरु राम्रो छ आमाको।
म त घाम देख्नै पाउँदिनँ।
भने बुढा।
आज भन्नु
सो गाइस फाइनली हामी चाहिँ गाडी चढिसकेको छौँ। लास्टमा बसेर उरुक उरुक भइरहेछ। उता म यहाँ लौनी लौनी कस्तो राम्रो देखेको है।
फाइनली हामी चाहिँ आधी बाटो आइसक्यौँ। यो चाहिँ पोखरा जाने बाटो रहेछ। सो गाइज हामी चाहिँ कहाँबाट जाने रे? हामी कहाँबाट जाने रे?
हामी डुम्रेबाट।
डुङ्ग्रेबाट। यो चाहिँ के हो?
यो विमलनगर।
विमाननगर। ए
यता गोर्खा जाने बाटो।
हो, यो भित्र त मैले देखेकै थिइनँ पुरा, आजै देख्दैछु।
यो अहिले हामी उसको खैरेनी र पोखराको बिचमा छौँ क्या, खैरेनी पोखरा बिचमा। पहिरो गइरहेको
पहिरो गएको अँ देखेँ पुरा। जान आँटेको चढ्ने भन्दै
अनि आएको छ तर
हामी यहाँ अहिले कहाँ हो? बन्दीपुर, डुम्रे।
यो डुम्रे पोखरा जाने बाटो कि
ए उता होइन, कस्तो बब्बल देखेको गाई त्यहाँ।
टाढो एक घन्टामा पोखरा।
कत्रो ठुलो है यहाँ त उयो, यो के अरे रोड?
यो रोड
अँ बब्बल रहेछ गाइस यहाँ बिचबाट हेर्दाखेरि त।
पोखरा रोड यो
वाउ, यो त पोखरा जाने बाटो अरे।
1.5 घन्टा।
1.5 घन्टा लाग्छ यहाँबाट। हामी यहीँबाट जाने हो पुरा यसपछि।
तिम्रो घरदेखि आउने होला नि अब यहाँ जाम भने मान्दैन।
अँ लुगै उता सबै छ। यहाँ लिएर आउँदाखेरि दुई तिनवटा जोड मात्रै बोकेर आएको मैले, त्यही भएर हो कि अदरवाइज जान्थेँ। अब हामी गोर्खाको गाडीमा जाने हो गाइज। लास्टै
अनि मामालाई कुन गाडीमा?
मामा त्यही गाडीमा, मामालाई आधी बाटोमा उत्रिनु हुने होला खैरेनी।
10 किलोमा उत्रे नि।
ए अर्कैबाट घुमेर जान्छ नि त, अनि खैरेनीबाट फेरि उताको गाउँको गाडी जाने होला।
ए हामी डाइरेक्ट गोर्खा जानुपर्ने गाडी नि यहाँबाट पाउँछ?
अँ
गोर्खा गोर्खा
गोर्खा आगो हरिणबाट पाइन्छ क्या तिमीले?
गोर्खाको गाडी त अहिले आएको रहेनछ नि।
त्यहाँबाट जाएको गाडी पनि पाइन्छ क्या भाइ। हामी चलाएको हो पाउनु 10 मिनटमा पुगिहाल्छ बस्नु तपाईँ।
यो त पोखरा जाने होला नि त नि।
पोखरा
ए कहाँ जाने?
गोर्खा जाने नि तपाईँहरू? आमु हरिणबाट जाने गोर्खा। त्यही हो कि आमु हरिणबाट पाइन्छ बस्नु 10 मिनटमा पुग्नुहुन्छ कि।
सामान आउँदैछ।
सामान आउँदैछ कति मिनट लाग्छ? हिँड्न लाग्यो
कहाँ जाने?
सामान भन्दा नि होइन, मान्छे
मान्छे आउनै छ गोर्खा त यति
मजा मिल्छ नि त बाबु। मजा
पछि हो। ए अहिले भर्खर भात
बस्नु जाने भयो
कति मिनटमा हिँड्दै
यहीँ आएको
गाडी कतिखेर आउँछ त्यसो भए यहाँ गोर्खाको गाडी?
गइहाल्नु।
के गर्ने? गाडी आएर वेटमा छौँ हो गाइस हामी यहाँनिर। के अरे कहाँ जाने गाडी हो कुनि, त्यही भएर
तर रोड त ठुलो पुरै।
लास्टै ठुलो रहेछ रोड त। ओ my God, राम्रो है। यता हेरो डाँडाकाँडा, उता हेरो डाँडाकाँडा। यहाँ चाहिँ एकदमै ठुलो बजार लागेको रहेछ के। कत्रो खोला गाइज। सो गाइज हामी चाहिँ होइन गोर्खाको गाडीमा चढिसकेको थियौँ। अघि हामीसँग मामा हुनुहुन्थ्यो, मामा चाहिँ 10 किलोमा उत्रेर जानुभयो। अनि हामी चाहिँ गोर्खाको लागि गोर्खा पनि आइपुग्न आँट्यो अब।
भनेर सोचिरहनु भयो होला। यसको चाहिँ मेरो बुढाले अहिले डिस्क्राइब गर्छ ल, के हो यो 10 किलो भनेर गर्छ नि। ओके, यो कुरा हामीलाई अस्ति भनेको थियो भन्छु भनेर, त्यो बेलामा हामीले चाहिँ बिर्सेछ नि बुढो, भन्नै पाएनौँ। अनि यस्तो म त्यो बेलामा मैले बिर्सेँ कि, अनि किनकि हिँड्दै जानु पऱ्यो, खुट्टा दुखेर के को भन्न पाइने। म त निद आएछु क्या गाइस, भर्खर उठेको हो, त्यही भएर अनि भिडियो बनाएको, न त अघि नै बनाउँथेँ कि म। अघि हामीसँग भाउजू पनि हुनुहुन्थ्यो, भाउजू पनि छुट्यो, अनि मामा पनि छुट्यो। अहिले हामी बुढाबुढी टक्रक्क छौँ होइन। मस्त घुम्यो, मामाला पनि गयो, ठुलो मम्मीको घर पनि गयो, सबैतिर घुम्यो। मेरो बुढा 12 वर्षपछि गएको रे, बिलुबै लागेको छैन होइन। एकैचोटि बुहारी लिएर गयो यार, यति पुचिङ्गोमा जाने मान्छे एकैचोटि अहिले ठुलो भएर बुहारी लिएर गयो। बुहारी चाहिँ म है गाइस। खै त्यही हो। अब गोर्खा बजार आउनु आँटेको छ। यहाँ चाहिँ पहिरो गएर के गर्नु र, गाह्रो छ। सो गाइज फाइनली हामी गोर्खा बजार आइपुगिसक्यौँ। अब हामी टिकट काट्ने। अब कति बजेको, 2 साढे 2 बजेको टिकट मिल्छ मिल्दैन, मिल्छ होला है काट्ने। पुरा झ्यालपट्टि ल। आया गले। अनि म मोमो चाउमिन खाने नै, आज मोमो खान्न, म चाउमिन खाने ल। आउनु यताबाट। पुरै यो चाहिँ अब कस्तो मिठो हुन्छ नि। जतिखेर पनि डाँडै चढ्नुपर्ने हो जिन्दगीमा। मैले गली भइसकेँ। थुक न मुखमा मेरो। गाइज हामीले चाहिँ होइन फाइनली खाजा खान आइसक्यौँ। यो चाहिँ हाम्रो पफ चाउमिन हो, एक एक प्लेट बुढाबुढीको। अनि मेरो बुढाले चाहिँ यसो चिसो खाने भनेर यो अर्को चिसो मगाउनु भयो। अनि मलाई चाहिँ यो स्लाइस मगाइदिनु भएको थियो, मैले आधी भ्याइसकेँ। कस्तो छ? मिठो छ? अरे वाह। म अरू बेला मोमो खान्थेँ है, तर चाउमिन खाएको मोमो कस्तो मन परेको हो त मलाई, अनि त्यही भएर खाएको। मलाई पनि हालिदिनु ल, मलाई चाहिँ लास्टै मनपर्छ क्या यो सस। Let's go guys. अब म चाहिँ होइन खानुतर्फ लाग्दैछु ल गाइज।
हेर मन परेको खाऊ, नपरेको।
ल ल ल,